खास यो कार्यक्रममा उदयले हामीलाई यो नयाँ ढाँचामा लिएर जाउँ र अरू गीतकारको गीत पनि प्रमोदलाई श्रद्धाञ्जली दिँदै हामीले गाउने गरौँ भनेर यो वर्षबाट सुरु गरिएको गीत। सर्वप्रथम म मेरो मित्र प्रमोदलाई हार्दिक श्रद्धाञ्जली चढाउँदै तपाईँहरूको बिचमा मैले सानो एउटा गीत पाएँ। शहिद गङ्गालालले 1997 साल माघ 16 गते उसको छातीमा राणा शाहीहरूले गोली ठोक्नुभन्दा एक हप्ता अगाडि उहाँले एउटा गीत रचना गर्नुभएको थियो रहेछ जेलभित्रै। त्यो जेलभित्र रहँदाखेरि उहाँको साथमा दशरथचन्द्रहरू, अन्यहरू साथीहरू, सिद्धिचरण पनि त्यो बेलामा सँगै जेलमा बसेको बेलामा यो जीवन भनेको के हो र आखिर जन्मेर हामीले देशको लागि मर्न पाइयो भनेदेखि सबैभन्दा ठुलो जीवन त्यो हो। त्यसकारणले यो मर्नदेखि किन डराउने, मान्छेहरू किन डराउँछन् मर्नदेखि, मर्नदेखि डराउनु हुँदैन भनेर गङ्गालालले आफ्नो परिवारलाई, बुवाहरूलाई, सबैलाई म मृत्युदेखि पटक्कै डराउँदिनँ, मेरा धेरै भाइहरू छन्, बुवाको धेरै छोराहरू छन्, अरू छोराहरू बाँचेर धेरै गर्छन्, म देशको लागि मर्न तत्पर छु, म यो राणाहरूसँग माफी माग्दिनँ। त्यसकारणले यो माफी नमाग्नका लागि मैले गीत पनि तयार गरेको छु। त्यही गीत मैले भेटेर सङ्गीत गरेर मैले रेकर्ड गरेको छु र मेरो आफ्नो एल्बममा म अब चाँडै बजारमा ल्याउँदैछु। रचनाकार शहिद गङ्गालालले रचना गर्नुभएको गीत माधब प्रधानको सङ्गीतमा म आफै गाउँदैछु। म तपाईँहरूलाई यो गीत पनि यति नै गीत हो र यसको लामो गीत पनि छैन, अन्तरा छैन, यो साह्रै छोटो गीत म तपाईँहरूलाई सुनाउन लागेको छु। मेरो ट्र्याक बजाइदिनु होला है उदयजी, ट्र्याकै बज्दैन क्या। जेता नेताजी सबले मर्नु साझा सबैको, जेता नेताजी सबले मर्नु साझा सबैको, सब सब गई बस्छन् काखमा नै चिताको, सब सब गई बस्छन् काखमा नै चिताको, तब किन डरौँ म मृत्युदेखि मर्न कम्मर कसैको। हुँ एक वीर पुत्र वीर नेपालको।